सायद नेक्स्ट इयर एनपिएल पनि आउन सक्ने चान्स धेरै छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेछ र यो ट्रफी हामी सबैको चाहना हो, यो यहीँ बसिरहोस् भन्ने हामी सबैको चाहना छ। र मैले लुम्बिनी लायन्सलाई
उहाँहरू है यसरी आउनुहुन्छ हैन, तपाईहरु पनि।
क्यान र लुम्बिनी लायन्सका अध्यक्ष, डिरेक्टर र सिइओ, कोच सबै प्लेयर्स जतिजना हुनुहुन्छ हामी सबै लुम्बिनीवासीहरूलाई शुभकामना दिन चाहन्छु। र यो अझ खुसीको कुरा के छ भने लुम्बिनी लायन्सको होम ग्राउन्डै यही भएको छ। यो वर्ष हामी होम ग्राउन्ड बनाउन सफल भएका छौँ भने सायद नेक्स्ट इयर एनपिएल पनि आउन सक्ने चान्स धेरै छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेछ र यो ट्रफी हामी सबैको चाहना हो, यो यहीँ बसिरहोस् भन्ने हामी सबैको चाहना छ। र मैले लुम्बिनी लायन्सलाई हाम्रो एक्स्ट्राटेक ओभलको तर्फबाट र सम्पूर्णको तर्फबाट यो ट्रफी विजय भएर फेरि विजय भएको ट्रफी विजय जुलुससहित एक्स्ट्राटेकमा आउनेछौँ। त्यो आशसहित उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र टाइम थोरै भएको कारणले गर्दा म मेरो आफ्नो
ल 1 2 3।
चाहे हाम्रो भने यस लुम्बिनी लायन्स टिमबाट चाहिँ दुईवटा जर्सी उपस्थित आज भएका सम्पूर्ण
सबैजनालाई हाम्रो अफिसियल होम ग्राउन्ड एक्स्ट्राटेक ओभलमा स्वागत छ।
क्यान र लुम्बिनी लायन्सका अध्यक्ष, डिरेक्टर र सिइओ, कोच, सबै प्लेयर्स जतिजना हुनुहुन्छ हामी सबै लुम्बिनीवासीहरूलाई शुभकामना दिन चाहन्छु। र यो अझ खुसीको कुरा के छ भने लुम्बिनी लायन्सको होम ग्राउन्डै यही भएको छ। यो वर्ष हामी होम ग्राउन्ड बनाउन सफल भएका छौँ भने सायद नेक्स्ट इयर एनपिएल पनि आउन सक्ने चान्स धेरै छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेछ र यो ट्रफी हामी सबैको चाहना हो, यो यहीँ बसिरहोस् भन्ने हामी सबैको चाहना छ। र मैले लुम्बिनी लायन्सलाई हाम्रो एक्स्ट्राटेक ओभलको तर्फबाट र सम्पूर्णको तर्फबाट यो ट्रफी विजय भएर फेरि विजय भएको ट्रफी विजय जुलुससहित एक्स्ट्राटेकमा आउनेछौँ। त्यो आशसहित उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र टाइम थोरै भएको कारणले गर्दा म मेरो आफ्नो।